ठ्याक्कै ऊ पनि आयो क्या त्यहीँ नै, त्यही बेडमै। अनि पुरा सेतो ड्रेसमै पुरा 12 पनि बज्यो। अनि एउटा सेतो आइमै अब धोती, सेतै धोती लागेको छ। त्यो स्कुलको गेटबाट हजुरको यसरी गयो।
नमस्ते सम्पूर्णमा, हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोड लिएर हामी यहाँहरू सामु उपस्थित भइसकेका छौँ। सधैँ जस्तै आज पनि हामी यहाँहरूका लागि त्यस्तै रोचक, डरलाग्दा, रहस्यमय, अनौठा भूतका कथाहरू जुन सत्य पनि हुन्छन् को खोजीमा हामी आइपुगेका छौँ नवलपरासी जिल्लाको रामग्राम नगरपालिकामा पर्ने यो परासी बजार, जुन सदरमुकाम पनि यो नवलपरासी बजारको, हामी परासी बजारमा आइपुगेका छौँ। र आज पनि हामीसँग एकजना यस्ता अतिथि हुनुहुन्छ जसले आफ्नो जीवनमा त्यस्तै डरलाग्दो, रहस्यमय, अनौठा भूता घटनाहरूको सामना गर्नुभएको छ अथवा त्यस्ता घटनाहरूसँग उहाँको जम्का भेट भएको छ, एन्काउन्टर भएको छ। हामी उहाँका ती सत्य अनुभवहरूलाई जस्ता त्यस्तै यहाँहरू सामु उहाँकै शब्दमा, उहाँकै आवाजमा र उहाँकै मुखबाट राख्न गइरहेका छौँ। पक्कै पनि यहाँहरूले यो कार्यक्रमलाई सधैँ जस्तै मन पराउनुहुनेछ र हामीलाई सधैँ जस्तै माया अनि सपोर्ट गर्नुहुनेछ। र हाम्रा अन्य दर्शकहरूसँग पनि यस्ता अनुभवहरू छन् भने यहाँहरूले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि सधैँ जस्तै हामीले हाम्रो सम्पर्क नम्बर छोड्ने गरेका छौँ। आज पनि हामी हाम्रो नम्बर यहाँहरूसँग राख्न जाँदैछौँ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9804128300, अर्थात् 9804128300। यसमा हाम्रो भाइबर पनि छ, वाट्सएप पनि छ। यहाँले डाइरेक्ट हामीलाई भाइबरमा वाट्सएपमा पनि कल गर्न सक्नुहुनेछ।
हजुर नमस्कार, हजुर धन्यवाद।
स्वागत छ तपाईँलाई।
हजुर
आज हामी तपाईँको घरको यो प्राङ्गणमा छौँ, परासी बजारमा।
हजुर। हजुर।
हामीलाई खुसी लागिरहेको छ तपाईँले हामीलाई कतारबाट आउँदा गर्दैन हामीलाई फोन गर्नुभयो।
हजुर। हजुर।
र हामी तपाईँसँग अहिले सम्पर्कमा आयौँ र अहिले हामी तपाईँको घरको आँगनमा तपाईँकै प्राङ्गणभित्र छौँ, तपाईँको अनुभव लिँदैछौँ।
हजुर। हजुर। हजुर।
सुरु गरौँ सर तपाईँको सानो परिचयबाट है।
मेरो नाम शङ्करलाल श्रेष्ठ पर्यो।
हजुर।
म हाम्रो बुवाको नाम स्वर्गीय श्री देवलाल श्रेष्ठको छोरा म शङ्करलाल श्रेष्ठ, आमाको नाम स्वर्गीय मोती कुमारी श्रेष्ठको जेठो छोरो, म एक्लो छोरो।
हजुर। अनि के तपाईँहरू पहिल्यैदेखि यहीँको बासिन्दा कि पछि आउनुभयो?
हजुर, यही पहिलेकैदेखि नै यही बासिन्दा।
तपाईँको बाबुबाजे त पहिला पहाडतिर?
बाबुबाजेको त उहाँ पर्यो हजुरको भीमफेदी भन्ने ठाउँमा, मकवानपुर जिल्ला पहिला।
ए,
अनि हामीहरू त यही जन्मकर्म यहीँ नै भएको हो।
ए, भीमफेदीदेखि यहाँसम्म आइपुग्नु?
हजुर।
व्यापारको सिलसिलामै पक्कै पनि।
व्यापार बुवा पुलिसमा हुनुहुन्थ्यो, पुलिसमा हल्दार हुनुहुन्थ्यो के अरे।
हजुर।
अब यता धक्दै कता कता बस्नुभयो, अनि लास्टमा आएर यही जग्गा सग्गा किनेर यहीँ बसियो। खेतीबारी अब यही नै छ।
हजुर हजुर।
रामग्राम नगरपालिका, नवलपरासी जिल्ला, वडा नम्बर 5, के ड्राइभर टोल भनौँ न।
ड्राइभर टोल।
हजुर।
यो भारतसँग सिमानाको नजिक नजिक छ।
हजुर, 11 किलोमिटर पर्छ यहाँबाट भारत, ठुटीबारी भन्ने ठाउँ, युपी।
हजुर हुन्छ, अब सुरु गरौँ तपाईँका ती डरलाग्दो अनुभवहरूबाट।
ए हजुर, म पहिला 11मा हजुरको म कतार जाँदाखेरि त्यो रुममा म एक्लै सुतेँ। त्यति बेला म गएको थिएँ। अनि जस्तो राति म सुतेको थिएँ, ठ्याक्कै 11-12 बजेको उठियो होला मलाई त्यो अनुभव। अब ठ्याक्कै यसै हेरेको कति 12को आसपासमा थियो। म सुतिरहेको थिएँ, निन्द्रैमा थिएँ, त्यस्तै सुतिरहेको थिएँ। त्यहाँबाट मलाई पिसाब लगाएर उठेँ म। उठेर यसै ठ्याक्कै ऊ पनि आयो क्या त्यहीँ नै, त्यही बेडमै। अनि पुरा सेतो ड्रेसमै, पुरा सेतो ड्रेसमा थियो। मलाई त डर लाग्यो एकदम। म त हजुरको उठ्दै उठिनँ नि, बिहान पिसाब गर्न पनि उठिनँ। एकैचोटि हजुरको बिहान ड्युटी जाने टाइममा बल्ल उठेर पिसाब गरेको। अनि पिसाब गरेँ, अझै मलाई त एकदम डर लाग्यो, निक्लाउन पनि यस्तो डर लाग्यो। बिहानखेरि एकैचोटि म उठेको, त्यस्तरी उठेको म बिहानै।
कोठामा सुत्दै हुनुहुन्थ्यो?
हजुर।
सुत्दै गर्दा त्यो सेतो कपडामा के आयो?
हजुर, सेतो
केटा आयो, केटी?
त्यो मलाई त कहिले कतिखेर पनि मैले गरेँ, मलाई अब केटी नै जस्तो पनि लाग्छ, त्यस्तो भएको थियो, त्यस्तो देखेको मैले।
यो तपाईँ कुन कम्पनीमा हुँदाको कुरा यो?
हामी पहिला अल मार्जम कम्पनी थियो पहिलाको हाम्रो।
ए।
त्यति बेला म फिनिस आएको थिएँ, फिनिस आएँ अनि पछिबाट त।
त्यो कम्पनीमा काम गर्दाखेरि तपाईँ सुत्दै हुनुहुन्थ्यो कोठामा?
हजुर। त्यस्तो राति यस्तै 12 बजेको आसपास त्यही थियो।
अचानक राति? त्यो अरबी जस्तो थियो कि नेपाली?
ड्रेस अब सेतो ड्रेसमा थियो के अरे सर।
हो?
हजुर। त्यस्तो घटना घट्यो।
अनि त्यसले केही त गरेन तपाईँलाई?
केही पनि गरेन। म अनि पछिबाट हाम्रो यहाँ माइजू बित्नुभयो त्यति बेला। त्यो मैले त्यस्तो सपना देखेँ, मैले हाम्रो माइजू बित्नुभयो। त्यो भैरवा जाने बाटैमा पर्छ हजुरको।
तपाईँले त्यो तपाईँसँग त्यो घटना घटेको लगत्तै तपाईँको माइजू बित्नु?
हजुर, माइजू बित्नुभयो। भोलिपल्ट मैले माइजू बितेको खबर पाएँ।
ए।
उठेँ त त्यस्तो गरेर त्यहाँबाट उठिनँ म, पिसाब गर्न पनि उठिनँ, एकैचोटि बिहान उठेको डरले।
हजुर, अनि तपाईँको अर्को घटना सुनौँ अब।
अनि हाम्रो यहीँ घर नजिकै, यहीँ नजिकै छ घर। घर त अहिले त्यो जग्गा बेच्यो, घर सरसब उजाड्यो।
पुरानो घर।
हाम्रो एउटा कृषि विकास ब्याङ्कको अधिकृत हुनुहुन्थ्यो राजेन्द्र नेपाल भन्ने।
हजुर।
उहाँको छोरा बिरामी थियो। अनि राति हजुरको 12 बजेको ठ्याक्कै त्यो हस्पिटलको गेट र अनि यतातिर के अरे स्कुलको गेट छ, स्कुलको गेट छ ठ्याक्कै त्यहाँ बन्द पनि, त्यहाँ पनि पुग्नु ठ्याक्कै 12 पनि बज्यो हजुरको।
किन जानुभयो थियो तपाईँ त्यहाँ?
त्यो बच्चालाई लिएर मैले त्यो झारफुक गराउनलाई लिएर जाँदै थिएँ त्यहाँबाट। अनि चाहिँ त्यहाँ लिएर गएको, अनि ठ्याक्कै 12 पनि बज्यो। अनि एउटा सेतो आइमाई, अब धोती सेतै धोती लागेको छ, त्यो स्कुलको गेटबाट हजुरको यसरी गयो, एकातिर त्यो हस्पिटल उसतिर गयो। अनि त्यो मैले हेर्दा हेर्दै त्यो चाहिँ एकदम के त्यहीँ नै हरायो। मेरो जिउ त सिरिङ्ग गऱ्यो डरले के त्यस्तो भयो। अहिले पनि सिरिङ्ग जस्तो भइरहेछ त्यो। अनि चाहिँ मैले भने दाइ दाइ हेर्नुहोस् त को हो त्यो सेतो आइमाई। अनि उहाँले भन्नुभयो होला कोही छोड्दै हिँड भनेर। अनि बच्चा बोकेँ म हिँडेँ, बच्चा गएँ, बच्चालाई लिएर गएँ। अनि झारफुक त्यो पेट सेट के कता कता के के मारिदियो। अनि त्यो बच्चालाई बुटोल लिएर गयो राति। अब म पनि थाहा भएन, म पनि आएर सुतेँ।
झारफुकमा लानुभयो कि हस्पिटलमा?
झारफुकमा लगेको।
ए, त्यहाँ झारफुक गर्ने मान्छे हुनुहुन्थ्यो?
झारफुक गर्छ भनेर पेटमा अलिकति केही छ कि भनेर त्यहाँबाट त्यो बच्चा एकदम सिरियसै भएर अनि बुटोल लिएर गयो। बुटोल लिएर गयो। अब त्यो बच्चा भोलिपल्ट मैले बितेको थाहा पाएँ, बितेको सुनेँ।
ए
अब त्यो लास लिएर गइयो खोलामा लगेर त्यहीँ गाडियो। सानै बच्चा थियो हजुरको, त्यही 3-4 वर्षको बच्चा थियो होला त्यो बच्चा। त्यस्तो गर्नु।
तपाईँहरू जाँदै गर्दा अगाडिबाट आयो होइन त्यो महिला थियो?
हजुर। हामी यसरी जानु, यसरी यो स्कुलको गेट यसरी ठ्याक्क गएर त्यो हस्पिटल गेटमा गएर त्यही नै गायब भयो।
ए, गेटमा हेर्दा हेर्दा गेटको बिचमै गायब भयो।
गायब भयो।
उहाँले पनि देख्नुभयो?
उहाँले चाहिँ खोइ मैले उहाँलाई भने दाइ हेर्नुहोस् त को हो त्यो सेतो आइमाई भनेर, उहाँले त्यति केयर गर्नु भएन होला जस्तो लाग्छ मलाई। अनि चाहिँ उहाँले चाहिँ पछिबाट होला कोही हिँड भनेर म गएँ।
ए, अनि तपाईँले देख्दा चाहिँ त्यो उताबाट आउँदै थियो, महिला थियो, सेतो साडीमा थियो होइन?
सेतो ड्रेस। उहाँ दाइ पनि अहिले बित्नु भयो।
ए, सेतो साडीमा थियो?
हजुर, सेतो साडीमा थियो।
ए, अनि आयो उताबाट?
हजुर आयो।
त्यो आउँदाखेरि कस्तो मान्छे हिँडेको जस्तै थियो कि उडे जस्तो थियो, कस्तो थियो?
हिँडेकै।
खुट्टाले मजा खुट्टा चालेर हिँडेको थियो?
खुट्टाले हिँडेकै।
केही आवाज थिएन?
आवाज केही थिएन, मलाई खुट्टा पनि देखिएन, केही पनि देखिएन, सब पुरै ढाकेको थियो कि सेतो ड्रेस सब त्यो।
ए। कतिको दूरीमा देख्नुभएको थियो नि?
म लगभग यहाँबाट उति गेटको उति त्यस्तै त्यतिको दूरीमा।
ल 5 मिटर होइन, 5-6 मिटरको दूरीमा देख्नुभयो।
हजुर, त्यो पाँच।
अनि उसको अनुहार देख्नुभयो कि भएन?
अनुहार मैले देखिनँ।
किन देख्नु भएन अनुहार?
खोइ अब के हो, सेतोले ढाकेको जस्तो लागेर हो कि।
कपाल थियो?
कपाल पनि यस्तै पुरै ढाकेको थियो। यहाँ अगाडि।
अगाडि राखेको थियो कपाल?
त्यस्तो घटना देखेँ मैले।
ए, यस्तो चाहिँ तपाईँले दुईवटा अनुभव चाहिँ, एउटा यहीँ हस्पिटलको नजिक र अर्को चाहिँ कतारमा बस्दाखेरि।
हजुर हजुर, एउटाचोटि उहाँ बस्दाखेरि त्यही। हजुर, कतारमा बस्दा हजुर।
तपाईँले त्यो अनुभव गर्नुभयो दुइटा होइन?
यही हो कि कतारमा पहिला कम्पनीमा आउँदाखेरि त्यो नयाँ एयरपोर्ट बनाउँदाखेरि हजुरको अब त्यहाँ एउटा फोरम्यान थियो, ऊ अलिकता ठुलो आवाजले बोल्थ्यो कि उसको आवाजै त्यस्तै थियो।
ए, कहाँको थियो त्यो फर्मेन?
कतार एयरपोर्ट बनाउँदाखेरि, नयाँ एयरपोर्ट बनाउँदाखेरि
भने नेपाली थियो कि कहाँको थियो?
त्यो केरला थियो।
ए, केरलाको थियो।
अनि हजुरको त्यो घटना के भयो भने ऊ चाहिँ चिच्याएको, उसको चिच्याउने बानी पनि थियो। त्यहाँबाट आतुरी आतुरी गरेर म त्यहीँ माथि चढेँ। माथि चढेर त्यो के फोहोरहरू थियो त्यो हटा भनेर भन्यो त्यसले मलाई। माथि चढेँ, त्यहाँबाट ऊ सेफ्टी बेल्ट लगाएको थिएँ। त्यसै आत्ति चढेर हात फुत्के हात फुत्के गर्दा तर्लङ्गै तल झुन्डियो, झुन्ने भयो त त्यो झन् सेफ्टी बेल्टले बचायो। सेफ्टी बेल्ट चाहिँ नभएको भए त म तल खस्थेँ एकैचोटि। तल खसेर अब केही घटना त हुन्थ्यो होला। त्यहाँबाट अरू साथीहरू आएर माथिबाट तानेर अनि फेरि मलाई माथि गऱ्यो। अब सेफ्टीले यताउतिले देखेको भए त मलाई साइड क्यान्सलै गरिदिन्थ्यो त्यहाँबाट। त्यस्तो भयो घटनाहरू त।
ए, त्यो कन्स्ट्रक्सनमा काम गर्नु थियो त्यति बेला?
हजुर, कन्स्ट्रक्सन हामी सप्लाई कम्पनी थियौँ, उमा चाहिँ सप्लाई कम्पनीबाट त्यहाँ सप्लाई गर्थ्यौँ। त्यो अलुनासा कम्पनीमा थियौँ हामीहरू।
कति वर्ष काम गर्नुभयो नि कतारमा?
हजुरको पहिला म 11मा गएँ, 16 17मा अनि आएँ, फिनिस आएँ। अनि फेरि अहिले लास्टमा आएर म फेरि हजुरको 19 डिसेम्बर 19मा नि गएको।
ए, कतारबाट काठमाडौँ आइसकेपछि हामीलाई कल गर्नुभयो होइन?
हजुर, गरेको थिएँ।
अनि तपाईँले आफ्नो कतारमा हुँदाको केही दुःखद कुराहरू पनि सुनाउनु भएको थियो होइन?
हजुर, यस्तो भयो सर, पहिला त ठिकै ठिकै थियो सर, पछिबाट होइन अनि चाहिँ पैसै नदिने त्यस्तो त्यस्तो गर्न थाल्यो। कहिले अब 2 महिना 3 महिना पछि खानाको पैसा दिन्थ्यो, 2-3 महिनामा सेलेरी कहिले काहीँ दिन्थ्यो, त्यस्तो गर्न थाल्यो। लास्टमा गएर सर अनि चाहिँ मेरो अब जनवरी जनवरीको सेलेरी दिएन, जनवरीको सेलेरी दिएन, अरू सबैको दियो, मेरो जनवरीको दिएन, फरवरी मार्चको दियो। अनि चाहिँ सब त्यही सब गरेर सर मेरो लगभग लगभग 13 महिनाको सेलेरी बाँकी छ सर। अनि चाहिँ लास्टमा गएर म चाहिँ मैले एमएससीबाट पनि कल गर्न लगाएको थिएँ। अनि चाहिँ उसले मलाई भन्यो ठिक छ अफिस पठाइदियो भन्यो। अफिस जान पनि त्यो गाडीमा चाहिँ प्याक हुन्थ्यो, बङ्गालीहरू बढी गरेर जान्थ्यो। त्यो बङ्गालीलाई मैले भने हाम्रो एउटा त्यहीँ छ कि एउटा बङ्गाली अलिकता के क्याम्बोस भन्ने कि के भन्ने अब त्यसलाई, त्यसले नै आज फुल छ आज त नजा भोलि जा भन्छ, भोलि गयो अनि चाहिँ होइन पर्सि जा भन्छ, यसै गरेर 3-4 दिन मलाई उ गर्यो। अनि चाहिँ म जबरजस्ती गएँ अफिस, एकदम के ऊ भएर क्या सर, खानाको लागि पनि यति गाह्रो, खाना पनि केही छैन, फोन गर्न पनि पैसा छैन, अब दोकानमा उधारो खान पनि बन्द गरिदियो, केही नदिने सर।
हजुर।
अनि चाहिँ पछिबाट म चाहिँ गएँ अफिस। अफिस जाँदाखेरि अनि उसले गएँ म अफिस, तँलाई मैले पहिले बोलाएको किन नआइनस् त भनेर भन्यो। अनि मैले भने आउन दिए पो हुन्छ, कहिले बङ्गा सब फुल हुन्छ गाडी भने कसरी आउने भनेर भने। अनि चाहिँ पछिबाट मलाई चाहिँ के गर्यो भने मलाई आइडी बनाइदियो भन्यो, आइडी बनाउनु न, आइडी नबनाउने, आइडी बनाउनु पैसा छैन भनेर भन्यो। त्यसपछि मलाई घर पठा भनेर भन्यो, त्यहाँबाट हुन्छ भनेर भन्यो, हुन्छ भनेर म चाहिँ घर आएँ। घर आउँदाखेरि सर अनि आउँदाखेरि त्यहाँ पुलिस रोकिएको रहेछ, हामी दुईजना बङ्गाली एउटा म नेपाली थिएँ सर। अनि ठ्याक्कै पुलिसले लिएर गयो। रातभरि मलाई चाहिँ एक्लो कोठामा राख्यो, एकदम के सुनसान कोठामा, एकदम कता भित्रतिर लगेर। अनि भोलिपल्ट हामीलाई त्यही 8-9 बजीतिर सिआइडी पुलिस लिएर गयो, के भन्ने ठाउँमा त्यो पनि मलाई थाहा छैन, त्यहाँ राख्यो सर 2 दिन, 2 दिन 3 दिनको दिन। अनि चाहिँ ल तेरो टिकट आयो भनेर राति अब कति बजे थियो, 12 कति बजे थियो, तेरो टिकट आयो भनेर अनि चाहिँ मलाई उ गर्यो, टिकट आयो। त्यहाँबाट उताबाट अरूहरूलाई चाहिँ एक पैसा दिएन सर। त्यहाँबाट मेरो सामानहरू चाहिँ पुलिसलाई भन्यो, त्यो पनि उ गरेन, गएन पुलिस, मान्दै मानेन। अनि चाहिँ पछिबाट फेरि त्यहाँ राख्यो। अनि चाहिँ ल्याएर सिधै एयरपोर्ट लिएर आयो, जुन चप्पल थियो जुन प्यान्ट थियो त्यही नै थियो। अनि चाहिँ लिएर आयो, लिएर आएर अनि चाहिँ एयरपोर्ट उहाँसम्म एयरपोर्टसम्म हामीलाई छोडेर अनि तिनीहरू गयो पुलिसहरू। त्यो त्यहाँबाट म आउँदाखेरि एक पैसा पनि लिएन, मसँग जम्मा 25 रियाल मात्रै थियो, त्यही पनि एउटा कतारीले दिएको, काम गरेको, काम त गरेको थिएन उसैले मलाई त्यहाँ उसैको घरमा काम गर्दाखेरि सप्लाईमा हामी गर्थ्यौँ, त्यसैका काम भइरहेको थियो सर। अनि त्यसरी हामीले उ गरियो, उ गर्दाखेरि सर त्यहाँबाट जम्मा 25 रियाल मात्रै थियो। त्यहाँबाट म एयरपोर्ट आइदिएँ, दुईजना नेपाली साथीहरू थिए, उसको हेल्पले गर्दाखेरि मलाई एउटा सिम किनिदियो। अनि स्वयम्भूसम्म आउनुको लागि 100 रुपियाँ दिएको थियो नेपाली, त्यही 500 रुपियाँ उ गरेर म त्यहाँसम्म आएँ। अनि भान्जी ज्वाइँलाई फोन गरेँ, अनि उहाँले मोटरसाइकल लिएर आउनुभयो, म मोटरसाइकल लिएर आयो, अनि बल्ल मलाई त्यहाँ लिएर आउनुभयो। म चाहिँ 12-13 दिन बसेँ काठमाडौँ त्यसको लागि सर। अनि पछिबाट 13, 14, 15 दिनको दिन म यहाँ आएँ सर। बहुत यस्तो स्थितिमा आएँ कि म केही पैसा थिएन, त्यही अब भनौँ न अरूसित मागेर अब आफ्नै ज्वाइँले अब उ गरिदिनु भयो। अनि म यहाँसम्म आएँ, एक पैसा पनि दिएन। मैले सुन्दैछु कि दुईवटा बङ्गालीहरू समातिएको थियो, तिनीहरूले चाहिँ 1-1 हजार रियाल पाए गरे। त्यहाँ अनि चाहिँ कस्तो भने त्यहाँ हजुरको अब हामी बङ्गाली इन्डियनहरूलाई हामी नेपाली र इन्डियनहरूलाई भन्दा बङ्गालीहरूलाई त्यहाँ बढी उ गर्छ, बढी सहयोग यताउति गर्छ क्या, तिनीहरूलाई अलिकता उ गर्छ। हामी नेपाली नै हजुर नेपाली इन्डियनलाई त्यति उ गर्दैन सर।
कतारकोले?
त्यस्तो
अनि तपाईँको कम्पनीमा के छ त्यो सबैलाई त्यस्तो गर्ने कि तपाईँलाई मात्र त्यस्तो गर्ने?
सबैलाई त्यस्तै गरिरहेको छ अहिले सर। 6-7 जना छ सर अहिले त्यो भएछ
भन्नाले उनीहरूले काम लगाउने अनि त्यसपछि काम गरेर 1-2 वर्ष भएपछि पैसा नदिकन राख्ने, 1-2 वर्ष भएपछि उनीहरूले सिआइडीलाई भन्ने, आइडी नबनाइदिने।
हजुर। पैसा नदिने, सिआइडी आफैले गाडीमा पुर्याइदिने,
ए आइडी नबनाइदिने अनि आफ्नै गाडीमा सिआइडी थिम लगाएर छोडिदिने।
आइडी नबनाइ छोडिदिने, त्यसरी गरिरहेको।
ए
दुईजना तिनजना एकजना त्यसरी लैरहेको छ। मलाई त अब आउँदा आउँदै त्यो पुलिसले समात्यो, त्यसरी गर्दाखेरि समात्यो।
हजुर। ए
अनि त्यस्तो दुःख गऱ्यो। अहिले हाम्रो त्यो साथी पनि त्यो अहिले गरिरहेको छ नि, भाँडा छैन के छैन, भाँडा बेचेर यसरी खाइएछ भनेर त्यो स्थितिमा पुगेछ
ल हेर्नुस् हाम्रो रुमको हालत। हामी कतारमा यस्तो दुःख पाइएको छ कि यस्तो दुःख पाइएको छ कि देख्नु त, हेर्नुहोस् खानेकुरा केही पनि छैन, साह्रै बिजोग छ, साह्रै बिजोग छ। यही हो भाँडाकुँडी, हामी बेची बेची खान लाग्छौँ, अब सिद्धिन लाग्छ, थोरै छ। हेर्नुहोस् हाम्रो कतारको हालत यस्तो छ हो, यस्तो छ, बिजोग छ। हेर्नु न, देख्नुभयो? ए आमामामामा, लास्टै बिजोग छ, लास्टै बिजोग छ।
हजुरको। त्यहाँ अब भनौँ त्यो बाहिर अरू साथीहरूले
अरू थुप्रै नेपालीहरू त्यस्तो खानै नपाइकन बसिरहेको छन् त्यहाँ।
छैन हजुरको। अहिले नेपालीहरू लगभग लगभग त्यही 7-8 जना होला नेपाली
अनि त्यो नेपालीहरूको संस्था पनि त छ नि त कतारमा, त्यसले केही गर्दैन?
छ, आरएनए तिनीहरूले हेल्प गरेछ सर।
तिनीहरूले त्यही चामल सामल ल्याएर दिएछ सर।
होइन, उनीहरूले त खाना मात्रै दिन्छ कि उनीहरूको पैसा निकाल्नेलाई सहयोग गर्दैन?
उनीहरू गर्छ त्यस्तो त खास त उ गरेर त्यही अब दिन्छ अब 60-65 रियाल। अब तिनीहरू पनि त्यस्तै त हामी जस्तै काम गर्ने हो सर। तिनीहरूले गरेर दिएछ, तिनीहरूले दिएको त्यही त्यसैले त उ गरिरहेको थियो।
अनि एम्बेसीले केही गर्दैन?
एमएससीले खै सर, मैले भनेको के अरे एमएससीले कल गरेको थियो के अरे त्यहाँ पनि।
तपाईँको कति महिनाको तलब लिन बाँकी छ?
मेरो हजुर 12-13 महिनाको छ सर। हजुर, 5 महिनाको, 4-5 महिनाको खानाको पैसा छ।
12-13 महिनाको पैसा। ए
3 चौको 1200 रियाल त्यो छ। सब लगभग लगभग मेरो घर सब यताउति गऱ्यो भने 16-17 हजार रियाल आउँछ सर।
ए
त्यस्तो छ सर। त्यस्तो स्थितिमा पठाएर एकदम अहिले यहाँ ऋणै ऋण छ। अब कति ऋण छ यहाँ, अब त्यो ऋण तिर्नलाई अहिले एक पैसा छैन मसँग।
तपाईँ आउँदा चाहिँ पुलिसबाट सिधै टिकट काटेर पठाइदियो? टिकट कसले काटिदियो?
सिधै टिकट टिकट खै त्यो सिआइडीले काटेको त होला नि सर, गभर्मेन्टले काटेको त होला नि।
ए झोला पनि ल्याउन पाउनु भएन आफू?
त्यसरी पठाइरहेछ सर। केही ल्याउन पाएन सर, केही ल्याउन पाएन। जस्तो आफ्नो खाली खुट्टा, जसरी खाली खुट्टा थियो त्यही चप्पल लगाएर एउटा आएँ, जुत्ता पनि त्यहीँ छ, पुरा ड्रेसहरू पनि
ल शङ्कर, तिम्रो बेडको भिडियो बनाएर पठाइदिन लाको। पलक, चार्जर, झोला, ब्याग, सामान।
सब त्यस्तै छ सर।
ए
मेरो सर्टिफिकेटहरू सब त्यहीँ छ सर।
त्यो तपाईँभन्दा अगाडि पनि अरू नेपालीले पनि त्यसरी पठाएको छ जस्तै?
अरू नेपालीहरू पनि त्यस्तो गरेर आइडी बनाइदिन्न, अब कहीँ ड्युटी गएछ, ड्युटीमा समातेछ, त्यसरी पठाइदिएछ। अब हजुरको 15 महिना, 20 महिना, 11 महिना, 12 महिना त्यो पुरा सेटल मेटल गरेर त्यसरी म घर जान्छु भनेर ल म पठाउँछु भन्छ, त्यस्तो त्यस्तो गरेर राखेछ। त्यसरी पनि अझै पठाएको छैन हजुर।
र अनि त्यो कम्पनी के छ, विदेशीको, त्यहीँको कतारीको अथवा?
खोइ सर, अब त्यहाँ त दुइटै विदेशी छ सर। अब मेन त्यहाँ चाहिँ अब श्रीलङ्का र एउटा लेबनानी छ सर, इमाद र इफ्तकार भन्ने, त्यही दुइटाले अब चलाएको देख्छु।
ए
अब त्यो त अब कतारीको कि कसको त्यो त मलाई थाहा छैन सर।
तर उनीहरूले त्यस्तो गरिरहेको छ।
हजुर, त्यस्तो गरिरहेछ।
अनि के छ, नेपालीहरू अझै पनि त्यहाँ छन्?
छ सर, 6-7 जना नेपालीहरू छ अझै।
के छ उनीहरूको स्थिति कस्तो छ?
त्यही छ स्थिति सर, खानालाई छैन सर, केही पनि छैन। अब हामी पनि त्यहाँ बस्दाखेरि अब हजुरको त्यो सोयाबिनको तरकारी, अब त्यो खबुस भन्ने पाइन्छ एउटा, अब त्यही खाँदै पनि त्यसरी हामी बसेको सर। म त्यहाँ हुँदाखेरि त्यसरी बसेको सर। अब कम्पनीले पैसा दिन्न, वास्तै गर्दैन, मतलबै गर्दैन, पानीको व्यवस्था पनि छैन,
बिजुली पनि छैन?
पानी पनि छैन त्यहाँ, पानी अरू कम्पनीमा।
होइन, बिजुली।
बिजुली त थियो सर, बिजुली त छ। अब घरबाट तिरेको हुन्न, बिजुली कहिले काटिदिन्छ, कहिले के गरिदिन्छ। अस्ति भर्खर काटेको थियो, फेरि उ गर्यो बिजुली। त्यस्तो अत्याचार गरेछ सर एकदम। त्यो फर्केर पनि आउँदैन सर त्यहाँ कम्पनीबाट कोही मान्छेहरू, मेन मान्छेहरू कम्पनीको।
ए मान्छेलाई लदाउने, जोताउने, काम गराउने, तर पैसा नदिने, भोकै राख्ने।
त्यही हो, पैसा नदिने त्यस्तो गरिरहेको छ सर।
अब त्यो नेपालीहरू जति पनि त्यहाँ त्यसरी फसेर बसेको छ, उनीहरू कसरी आउने बिचरा?
खोइ सर अहिले रोकेछ के अरे, अब त्यो 6-7 जना मात्रै छ। हामीभन्दा अगाडि तिनीहरू बसेको घर जान भनेर लगभग लगभग 8-9 महिनाभन्दा पनि बढी भइसक्यो, तिनीहरू पठाएको छैन, त्यस्तो गरेछ। अब बिचरा एउटाको त भनौँ न, बाउलाई क्यान्सर छ, चौधरी, दाङको चौधरी हो, उसको पनि अब बिचरा बाउ एकदम बिरामी छ सर, बिरामी भएर एकदम एकदम सिरियसै छ, आज कि भोलि भइरहेछ। उसलाई पनि पठाइदिएको छैन, सेटल मेटल पुरा गरिसक्यो, ल म पठाइदिन्छु, तेरो आइडी बनाइदिन्छु, त छुट्टीमा जा भनेर अहिलेसम्म त्यही मतलबै छैन, त्यस्तो गरेछ सर, पैसा दिएको छैन।
पैसा दिएको छैन, पठाउँदैन।
त्यस्तो गरेर
अब त्यसै गरी अरू पनि हुनुहुन्छ, को को हुनुहुन्छ अरू?
नाम त याद छैन सर, त्यही 6-7 जना छ सर, 6-7 जना छ, त्यति हो नेपालीहरू।
6-7 जना अझै छ।
नेपालीहरू त धेरै थिए। त्यस्तो गरे एकदम अत्याचार, त्यस्तरी अत्याचार गरे।
कि सबै त्यस्तै कम्पनी सबै त्यस्तै ठग्ने हुन्छ कि कुनै राम्रो हुन्छ, कुनै नराम्रो हुन्छ?
कुनै त राम्रो हुन्छ सर। पहिला म गएको कम्पनी अलमार्जामा एकदम राम्रो थियो सर।
हजुर।
अब 2000-2200 रुपियाँ लगभग तल आउँथ्यो, 1800 1900 आउँथ्यो त्यस्तो।
अहिले जुन जानुभयो त्यो चाहिँ एकदमै नराम्रो भयो।
हजुर, एकदम खतमै भयो कि। बङ्गालीहरू बढी छ फेरि, बङ्गालीहरूलाई पनि त्यस्तै गरेर पठाइरहेछ छ। अब बङ्गालीहरूलाई पनि त्यसरी समातेछ, इन्डियनलाई पनि त्यसरी नै पठाएको छ।
ए नेपालीलाई मात्रै होइन कि बङ्गालीलाई पनि त्यस्तो गरिरहेछ, इन्डियनलाई त्यसरी पठाइरहेको छ।
हजुर, इफ्तकार भन्ने त्यो एउटा म्यानेजर, अब त्यही नै हो सब गर्ने ओर्ने यताउति। त्यसलाई मैले कति भोइस गरेँ, कति कल गरेँ, भोइसको जवाब पनि दिँदैन, केही पनि गर्दैन सर।
ए
खालि त्यही जनवरीको सेलेरी माग्न जाँदाखेरि उसले चाहिँ भन्यो, म ल के गरे इमाद भन्ने, ल म उसित कुरो गर्छु भन्यो, त्यहाँबाट हुन्छ भनेर भन्यो। मैले त्यहाँबाट पछिबाट त्यसरी आउँदा आउँदै ठ्याक्कै गाडीले समाइहालेँ नि, पुलिसहरू थियो दुईजना, ठ्याक्कै समातेर लिएर गइहाल्यो। न बोल्न पाउनु न के गर्न
यस्तोमा नेपाली एम्बेसीले केही गरिदिँदैन
होइन सर। नेपाली अब म त्यहाँ हुँदासम्म त गरेकै थिएँ सर, तपाईँहरू लेबर कोड जानुहोस् यताउति गर्नुहोस् भने, अब पैसा दिएकै छैन, के गरी लेबर कोड जाने, लेबर कोड आउन जान पनि पैसा चाहियो। एमएससी आउनुहोस्, हामी तपाईँलाई पेपर दिन्छौँ, लेबर कोड जानुहोस् भनेर पनि भनेको हो।
होइन? त्यो एम्बेसी के अरे एम्बेसीले त्यति मात्रै गरेर बस्छ होइन?
त्यति मात्रै, त्यही हो।
अब जस्तै तपाईँ लेबर कोर्ट जानुहोस् भने त हामीले पनि त तपाईँले फोन गर्नु भने हामीले यहाँबाट पनि भन्न सक्छौँ नि त।
त्यो त जसले पनि
तपाईँ लेबर कोर्ट जानुहोस् भनेर त हामीले पनि सक्छौँ नि। भनेपछि एम्बेसी त्यतिमै सीमित छ।
त्यो त जसले पनि सक्छ, त्यतिमै सर। अब तर कल त गरेँ सर, मेरो लागि त अब भनौँ न दुईचोटि तिनचोटि कल गर्ने, रुममा पनि कल गर्थ्यो उसले त मलाई गरेकै हो सर। मेरो लागि त मलाई अहिले एमएससीले गरेको, तर यतातिर मलाई समाइदियो। त्यही त।
हुन्छ, तपाईँको त्यो कतारको जुन दुःखको कुराहरू थियो, तपाईँ विशेष गरी त्यो हामीसँग साझा गर्न चाहनुहुन्थ्यो होइन?
हजुर,
तपाईँको त्यो अनुरोध थियो, यो मेरो चाहिँ यो दुःखको कुराहरू राखिदिनु भन्ने, हामी चाहिँ तपाईँ त्यसको लागि तपाईँसँग आज भेट्यौँ।
त्यही हो सर, मेरो त्यही हो, सामान आओस् होइन सर। अब त्यहाँ पाउन पर्ने सेलेरी अब होइन त्यही पाइयोस्। अब त्यही हो, घरमा पनि एकदम आपत्ति छ, यति समस्या छ, बहुत समस्या छ। अब त्यो बच्चा पढ्दैछ, बच्चाको लागि अब फिस उस यताउति तिर्न पर्ने, अरू अरूसित ऋण लिएर यस्तो ऋण छ।
र अहिले हामी हेरिरहेछौँ तपाईँको भिडियोहरू होइन, यस्तो दुःख छ, यो साथ उहाँ नेपालीले खाना बस्नको लागि यस्तो समस्या छ,
हाम्रो रुमको हालत। हामी कतारमा यस्तो दुःख पाइएको छ कि, यस्तो दुःख
हजुर
यसरी सुत्नु परेछ, यसरी ल हेर्नुहोस्, खानाको समस्या छ।
पाइएको छ कि हेर्नु त, हेर्नु, खानेकुरा केही पनि छैन, साह्रै बिजोग छ, साह्रै बिजोग।
अब केही अब साथीहरूले ल्याइदिएको थोरै थोरै खानेकुराहरू सबैजना बाँडेर खाएर यसरी बाँच्न
यही हो भाँडाकुँडी, हामी बेची बेची
हजुर
परिरहेको अवस्था छ, नेपालीहरूको दयनीय अवस्था छ।
खान लाग्छौँ, अब सिद्धिन लाग्छ थोरै छ।
अब उहाँहरूलाई के त,
हजुर, त्यस्तो छ।
हेर्नुहोस् हाम्रो कतारको
सरकार पनि त्यस्तै छ नेपालको होइन, अब त्यस्तै
ए सर के गर्ने,
हालत यस्तो छ हो, यस्तो छ, बिजोग छ।
एम्बेसीहरू पनि त्यस्तै हुन्छ। अब नेपालीले जहाँ गए दुःखै पाउन लागेको छ।
अहिले अलिकता।
देख्नुभयो?
हुन्छ, अहिले तपाईँसँग अब भेट भयो, अब यसरी तपाईँको डरलाग्दो अनुभव पनि सुनियो, अनि
आम्मामा,
हजुर
साथमा तपाईँले भोग्नु भएको विदेश जाँदा भोग्नु भएको पीडाहरू तपाईँको मात्र नभइकन सम्पूर्ण नेपालीहरूले नै
लास्टै बिजोग छ, लास्टै बिजोग।
हजुर
भोग्नु परेको पीडाहरू, जो कतार जानुहुन्छ, वैदेशिक रोजगारमा जानुहुन्छ, उहाँहरूले भोग्नु परेका पीडाहरू पनि हामीले तपाईँ मार्फत आज हामीले सुन्न पाइयो।
हजुर,
यसको लागि तपाईँलाई हामी हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँको यो समस्या छिटोभन्दा छिटो समाधान होस्, सम्बन्धित पक्षहरूको ध्यान यतातर्फ जाओस् र नेपालीहरू जसरी विदेशमा गएर पैसा खर्च गरेर जानुपर्छ विदेश, अनि त्यो पैसा कमाउनुको लागि पैसा खर्च गरेर जानुपर्छ र त्यो पैसा खर्च गरेर जाँदा उतै ज्यान पनि खर्च गर्नुपर्ने, पसिना खर्च गर्नुपर्ने र त्यसको पनि प्रतिफल नआउने स्थिति नेपालीको रहेको हुँदा सम्बन्धित पक्षले बेलामा ध्यान दियोस् र नेपालीहरूलाई यस्तो दुःख पाउनबाट रोकोस् भन्ने हाम्रो पनि माग हामी उठाउन चाहन्छौँ सम्बन्धित पक्षसँग, नेपाल सरकारसँग।
अँ हजुर, त्यही हो। हजुर हजुर।
र हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिँदै तपाईँसँग हामी बिदा हुन चाहन्छौँ। नमस्ते, धन्यवाद।
अनि एउटा कुरो सर, जस्तो हामीहरूको जस्तो म त्यो आएँ होइन सर, म जस्तै आएँ त्यसरी तिनीहरू आउनु नपरोस् होइन, सकभर तिनीहरूको सेलेरी पनि पुरा पाओस्, जस्तो मेरो सेलेरी छ तिनीहरूको सेलेरी होइन।
हजुर।
अब त्यसरी सिआइडीसित समातिँदै अब आउँदै गर्ने, एक दिन दुई दिन बस्न पर्ने त्यो स्थिति नहोस्। तिनीहरूले पुरा खानाको पैसा सेलेरीहरू मतलब नेपाल मतलब सरकारले गभर्मेन्टले मतलब अलिकता दबाब।
तपाईँ जुन जानुहुन्छ, काम गर्नुहुन्छ, त्यो आइडीको म्याद गुज्रिँदा पनि त्यो कम्पनीले नबनाइदिने, रिन्यू नगरिदिने।
ल त्यो पनि आइडी पनि लगाउँदैन सर, त्यस्तो गरिरहेछ।
ए
एकचोटि लगायो आइडी, समातेर लिएर राखेर एकचोटि लगायो, त्यहाँबाट आइडी लगाइदिएन। अब 4 महिना 10 दिन 15 दिन भयो थियो मेरो आइडीको डेट खत्तम भएको, आइडी लगाएन, त्यस्तो गर्यो। कति रिक्वेस्ट गर्दा पनि कति के गर्दा पनि भएन, त्यस्तो गरिरहेछ।
गरिबहरूको पसिना ठगेर खाने, उनीहरूको भलो चाहिँ हुँदैन होइन, पक्कै पनि भलो हुँदैन।
त्यही हो त्यो।
यति भन्दै हामी आज तपाईँसँग बिदा माग्न चाहन्छौँ।
हवस् त सर।
नमस्ते, धन्यवाद।